नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, मध्य नेपाल जिल्लाबाट। यति बेला म राइनास नगरपालिका राईनासकोटमा छु। यहाँ चाहिँ एकदम सुन्दर घुम्नको लागि पर्यटकीय स्थलहरू रहेछ। मौरी पालन पनि राम्रो रहेछ। यता कोदो लगाउनु भएको रहेछ, उता पारि जङ्गल राम्रो छ। त्यहाँ यसो घुम्नलाई आएको राईनासकाेट अत्यन्तै पर्यटकको लागि सम्भावना बोकेको ठाउँ हाम्रो राइनासकोटको दृश्यहरू समेट्दैछु भिडियोमा। राइनासकोटसम्म आउने बाटो अत्यन्तै असजिलो भएको कारणले गर्दा आउन चाहिँ अलिकति गाह्रै पऱ्यो, तर अति नै राम्रो छ ठाउँ चाहिँ। यहाँ चाहिँ परम्परागत घरभन्दा पनि अहिले आधुनिक शैलीमा अलि बढी बनेका रहेछन् घरहरू। मह पनि पाउँदो रहेछ, प्रत्येक घरमा मौरीहरू पालिएको रहेछ। मौरीको चाहिँ पकेट एरिया बनाउन सकिन्छ। प्रत्येक घरमा कम्तीमा 10 मौरीको घार राखेर गर्न सकिन्छ। फुलहरू चट्ट फुलेको गरेको राम्रो। यस तल यो के भन्छ ढुङ्गा यो बिछिएको पनि राम्रो बनाउन सकिन्छ। ल निकै राम्रो छ। माथि राइनासकोटमा माथि पुगौँला, केही भएन। ल परम्परागत घरहरू होमस्टेहरूको राम्रो सुविधा भएको ठाउँ रहेछ यो। खाजाहरू खानाहरू खानको लागि पनि राम्रो रहेछ। House number 8। पर्यटकको लागि के गर्न सकिन्छ त्यो यहाँको म बुझौँ, यहाँको सम्भावना के छ। सुन्दर बाटाहरू यस्तै राम्रो ठिक छ। सुन्दर बाटाहरू पनि हेर्न लायक छन्। ठाउँ ठाउँमा यसरी फोहोर मलाई भनेर राख्ने डब्बाहरू पनि रहेछन्। यो अत्यन्तै राम्रो पक्ष हो। यहाँ चाहिँ अझ पर्यटकलाई चाहिँ बढी आकर्षित गराउनलाई के गर्न सकिन्छ, यहाँको स्थानीयवासीहरूसँग मैले चाहिँ पक्कै पनि सरसल्लाह गर्नेछु। आचार संहिता राईनासकाेट होमस्टेको आचार संहिता प्रत्येक ठाउँमा चाहिँ टाँसिएको छ। यहाँबाट देखिने चाहिँ म चाहिँ अहिले एकछिनपछि यो प्यार्जुङ जुम गरेर देखाउन चाहेँ। यो प्यार्जुङ स्कुलसम्म चाहिँ पुग्छु। यो माथि डाँडासम्म टावरसम्म चाहिँ पुग्छु भने यति बेला म राईनासकाेट चाहिँ अत्यन्तै राम्रो ठाउँ। यहाँबाट सर्लक्कै हिमालहरू अत्यन्तै राम्रो देखिन्छ। हेर्नु त, आहा। ल, नाम त म जान्दिनँ, हिमालको नाम त अब यहाँ सोधी खोजी गरौँ ल, ठिक छ। तर अति नै अति नै अति नै राम्रो छ हाम्रो यहाँबाट। माछापुच्छ्रे हिमाल हो यो, माछापुच्छ्रे हिमाल रहेछ। ल ल यो चाहिँ माछापुच्छ्रे हिमाल रहेछ है त। माछापुच्छ्रे यतापट्टिको अन्नपूर्ण 2 र 3 है त। यो मैले जुम गरेर अहिले देखाइरहेको छु नि, चाहिँ अन्नपूर्ण 2 र 3 भयो। एक चाहिँ अर्कोपट्टि साइडमा पर्छ, उतापट्टि पछाडिपट्टि साइडमा पर्छ, जुन मनाङको पार्टमा पर्छ। यो चाहिँ अन्नपूर्ण, यो चाहिँ कास्कीमै पर्छ होला अन्नपूर्ण 1 र 2 चाहिँ। यतापट्टिको यो माछापुच्छ्रे भयो। कति राम्रो ठाउँ छ, आहा। हाम्रो यतापट्टि बेसी सहर माथि चाहिँ त्यो भयो, यो बेसी सहर हुनुपर्छ। यतापट्टि चाहिँ बेसी सहर देखिएको जुन भूभागहरू, यता उदयपुर, उतापट्टि अगाडि बेसी सहर। हेर्नु त कति राम्रो, आहा। गाउँघर, आमाहरू बुढी मान्छेहरू बस्नु भएको छ। यहाँ अर्ग्यानिक चिल्ला घिरम्ला फलेको छ, घिरम्ला छ, लौका छ, साग छ, लसुन छ, सबै राम्रो छ। पानी घर घरमा पानीहरू छ, राम्रो व्यवस्था छ। तैपनि यहाँ चाहिँ के के आवश्यकता छ त्यो कुरो बुझेर म समेट्नेछु। राईनासकाेटलाई चाहिँ के को आवश्यकता छ? यहाँ अम्रिसोको उत्पादन अत्याधिक अम्रिसो हुन्छ राईनासकाेटमा, यसलाई पनि प्राथमिकतामा राख्नेछु। हाम्रो सम्भवतः त्यो कुडोले गाउँ होला, यो जुम गरेर देखाएँ, यो के गाउँ हो थाहा तल्लो चाहिँ थाहा भएन, सोधिहेरौँला अहिले एकैछिनपछि उता जाँदाखेरि बाटोमा। हेर्नु त, आहा, पर्यटकीयको लागि अति नै राम्रो गाउँ छ। आहा भगवान् कसम, लमजुङले यति राम्रो ठाउँ पाएको, तर बाटो ल हेर्नु, बाटोको बिजोग, यो जाने बाटो पुरै कच्ची छ। यहाँका नेताहरूले यो फट्याङ्गी गरेको कारणले गर्दा त्यति राम्रो हुन सकेन। ल साह्रै राम्रो ठाउँ, पुरै निभारहरू रहेछ गाउँ आउने ठाउँमा। म तल होमस्टेबाट, राईनासकाेटको होमस्टेबाट यति बेला माथि कोटमा चाहिँ आइरहेको छु। यहाँबाट चाहिँ सुन्दर हिमालहरू देखिन्छन्। यी रुखहरूलाई चाहिँ अलिकति व्यवस्थापन गऱ्यो भने अझै नै राम्रो देखिन्छ भन्ने मलाई लागिरहेछ। यतापट्टि पनि निकै राम्रो हिमाल देखिन्छ राइनासकोटबाट। यो सम्भावना पर्यटकको लागि सम्भावना बोकेको ठाउँ हो। यहाँको सबै वस्तुस्थिति म तपाईँहरूलाई देखाउँछु कति राम्रो छ भन्ने कुरो। अन्त कति राम्रो छ। आहा, यो तलको बेसी सहर हो, यो जुन देखिएको बेसी सहर भयो भने यहाँबाट माथि माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल देखियो, कति राम्रो देखिएछ, साह्रै राम्रो लमजुङ राईनासकाेट हाम्रो। ए तेरि फेरि साह्रो थाकियो हो राइनासकोटको। ल हेर्नु त, यहाँ के मन्दिर जस्तो बनाइएको रहेछ। यहाँ बलिछली दिने पनि चलन पक्कै पनि छ, त्यही भएर यो बनाइएको हो राइनासकोटको। अत्यन्तै सुन्दर मनमोहक दृश्य समेटिएको मन्दिर। थकै पो ला त। यता तलबाट नि आउने ठाउँ रहेछ। फोहोरहरू यसरी फाल्ने बनाएको छ। अत्यन्तै राम्रो काम, सराहनीय काम हो। यहाँ गढी देवताको चाहिँ दर्शन गरौँ, भगवान्ले रक्षा गरून्, मनले आँटे ताकेको पुगोस्। सकारात्मक भएर सोचौँ, सफलता अवश्य नै मिल्नेछ। ल रक्षा र प्रभु। यहाँबाट चाहिँ हेर्नको लागि चाहिँ बनाइएको यो के भन्छ भवन रहेछ। चारैतिर 360 डिग्री रोटेड भवन रहेछ। भवन चाहिँ अलिकति थोरै होचो हो कि यतिकै ठिकै हो, अब हेरौँ के छ। आहा, ल संसार यही रहेछ। अत्यन्तै राम्रो, अति नै राम्रो ठाउँ। म चाहिँ यो हाम्रो यो यतापट्टि देखिएको मिरलुङकोट भयो, यतापट्टि जिताकोटबाट, यो त जिता हो, त्यहाँबाट आएको हो, जिताबाट आएको। जिताभन्दा यतापट्टि आएर यी पारीका यो सिङ्दी पहाडी भूभाग अत्यन्तै माथि टाढा छ, त्यो पनि कुनै दिन पुग्नेछु त्यहाँ पनि। यो चाहिँ हाम्रो लमजुङ हिमालहरू, यो माछापुच्छ्रे हिमाल हो, यो चाहिँ माछापुच्छ्रे हिमाल हो। यतापट्टि अन्नपूर्ण दोस्रो र तेस्रो हो। अन्त कति राम्रो, आहा लमजुङ हिमाल, ए अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल। लमजुङ हिमाल चाहिँ हेरियो चाहिँ लमजुङ हिमाल है। यो चाहिँ उसमा भएको के भन्छ, हामीले पेपरमा पढ्ने लमजुङ हिमाल भयो। अनि यतापट्टि गएर हिउँचुलीहरू, लमजुङ हिमाल पनि भन्छ, कसैले हिउँचुली पनि भन्छ। यिनीहरू भयो। यो गोर्खाका हिमालहरू, गणेश हिमाल त्यस्तै समथिङ केही होलान्। हाम्रो यो मन्दिर राइनासकोटको मन्दिर भयो।
यहाँबाट चाहिँ प्याराग्लाइडिङ सम्भावना अत्याधिक सम्भावना बोकेको ठाउँ हो। यो चाहिँ भुलभुले यता भयो, खुदी त उता भएन, माथिपट्टि हो। हाम्रो चाहिँ यता घले गाउँबाट चाहिँ प्याराग्लाइडिङ गरेर माथि घले गाउँबाट चाहिँ प्याराग्लाइडिङ गरेर यता बेसारपट्टिको सेरा फाँटी हेऱ्यो फाँटतिर चाहिँ ल्यान्डिङ गर्नलाई चाहिँ अत्यन्त उपयुक्त स्थान होला जस्तो देखियो। एरिया चाहिँ एरिया जुन मैले जुम गरिरहेको छु यो पारिपट्टिको भूभाग हुन्छ। अनि त्यसको पारिपट्टि उता माथिल्लोपट्टि चाहिँ बेसीसरबाट नजिक पऱ्यो नि त, एकदम राम्रो। ल गाइजहरू, मेरो च्यानल चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अर्कोचोटि चाहिँ आजलाई चाहिँ यहीँ बिचमा हारेँ, यहीँसम्म चाहिँ भयो। अर्कोचोटि चाहिँ यता प्यार्जुङतिर पनि पुग्नेछु। अर्कोचोटि पुनः यो बाटो आउनेछु। आज समयको पाबन्दीले गर्दा आउन सकिनँ। अर्कोचोटि चाहिँ यो सबै लमजुङ घुमेर टक्क गाउँ गाउँ पुगेर सबसँग एकदम परिचय गर्न चाहन्छु। धन्यवाद। मेरो कार्ययोजना अनुरूप बनाइने भनेको ग्रेट वाल। ग्रेट वाल अलिकति यो चाहिँ घुम्नको लागि चाहिँ अलिक राम्रो, पर्यटकको लागि चाहिँ राम्रो व्यवस्था गरिएको छ, ठिकै छ। ग्रेट वाल चाहिँ अझै योभन्दा अलिकति ठुलो बनाइने चाहिँ, ठुलो हेर्नलाई पनि अलिकति स्मुथ राम्रो देखिने चाहिँ बनाइनेछ। यो चाहिँ अलिकति सानो नै भयो, तर यहाँको प्राइस पनि अत्यन्तै राम्रो छ। ग्रेट वालको त्यो कन्सेप्टमा बनाइएको यहाँ माथिको म देखाउँछु तपाईँहरूलाई। ढुङ्गाहरू राम्रो ढुङ्गाको प्रयोग गरिएको छ, राम्रो ढुङ्गा प्रयोग गरिएको छ। अनि यो तल बिछ्याइएको पनि राम्रो बनाइएको छ, तर अलिकति यो चाहिँ अलि साँघुरो भयो। वरिपरिका दृश्यहरू यसरी रुखहरूले पनि छेकेका छन्। रुखहरूलाई चाहिँ कटिङ गरेर सुन्दर बाहिरी हिमालहरू देखाउनलाई चाहिँ गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा बसेर यसै बसेर चाहिँ ठ्याक्कै मारियो ठाउँहरू पनि छन् र धेरै सिमेन्टी प्लास्टर गरिएको छ। सिमेन्टी प्लास्टर चाहिँ अलिक कम गरेर, अत्यन्तै कम गरेर बनाउने मेरो पनि कार्ययोजना छ। हाम्रो यो खलेरीढाँटीबाट इशानेश्वरसम्मको प्लानिङ हो। यसको चाहिँ चौडाइमा चाहिँ तेब्बर बनाउने इच्छा छ। यतिको चौडाइको चाहिँ तेब्बर हुन्छ, अलिकति साइज ठुलो पनि बनाउने, सबै एकदम सुरक्षितताले। अनि ठाउँ ठाउँमा चाहिँ यी उहरू राख्ने स्ट्रिट लाइटहरू नाइटमा पनि हिँड्नको लागि एकदम सहज हुने तरिकाको बनाउने भन्ने चाहिँ कार्ययोजनाभित्र समावेश गरेको छु। हाम्रो यहाँ राईनासकाेटबाट देखिएको कति राम्रो छ। आज त मौसम अलिक खुलिरहेको छैन, मौसम खुलेको बेला चाहिँ राम्रो देखिन्छ ठाउँहरू। चेपे खोला सुसाइरहेछ, यता धमेली कुवाहरू पनि निकै राम्रो व्यस्त बजार हो, राम्रो छ। हामी पछि चाहिँ इलाम पोखरीसम्म पुग्ने इच्छा छ हाम्रो। मेरो पुग्ने इच्छा भनेको तपाईँको मैले जुम गरेर देखाएँ, यो यहाँसम्म पुग्ने हो। जुन पहिरो गएको पहिरो बाटो खनिएको छ त्यो एरियासम्म पुग्ने कुनै दिन चाहिँ पुग्नेछु छिट्टै नै। विभिन्न ठाउँहरूको सम्भावनाहरूलाई चाहिँ के छ कसो छ बुझेर हाम्रो लमजुङमा धेरै हिमालय चाहिँ यो त पारीको त गोर्खा होला सम्भवतः, गोर्खा अथवा लमजुङ त थाहा भएन, पछि चाहिँ अब सोधीखोजी गर्दै गएपछि पत्ता लाग्दै जान्छ। ठाउँहरू घुम्दै जाउँ, बुझ्दै जाउँ। निकै नै सम्भावना बोकेको ठाउँ हो यो। ल हेर्नु त कति राम्रो छ, आहा हिमाल टिलिक्क टल्केको छ है, कति राम्रो। लमजुङ राईनासकाेट घुम्न आउनु है साथीहरू, ल राईनासकाेट घुमेन भने पछि परिन्छ। ल पर्यटकलाई ध्यान केन्द्रित गरेर चाहिँ यहाँ सामान्य राईनासकाेट पार्क हार्दिक स्वागत छ, पार्क जस्तो बनाइएको छ। बसेर चट्ट चिया गफहरू गर्ने, चिया खाएर चिया गफहरू गर्ने चाहिँ जोहो बनाइएको रहेछ। डिभिजन कार्यालय लमजुङ, वन कार्यालय लमजुङको कार्ययोजनाभित्र रहेछ। यहाँबाट चाहिँ यति राम्रो राम्रो हिमालहरू देखिन्छ। हाम्रो यो हिउँचुली हो, हिउँचुली लमजुङ गोर्खाको यता सिमानापट्टि छ भने यतापट्टि लमजुङ हिमाल पनि भनेर चिनिन्छ। कसैले यो लमजुङ हिमाल भन्छन्, तर खासमा चाहिँ लमजुङ हिमाल भनेर यो अन्नपूर्णभन्दा यतापट्टिकोलाई चाहिँ यो पाठ्यक्रमहरूमा चाहिँ यसलाई चाहिँ राखिएको छ भने धेरैले लमजुङमै परेको भएर धेरै चाहिँ लमजुङ हिमाल भनेरै चिन्छन् यो देखिरहेको हिमाललाई। ल यहाँबाट चाहिँ हामी राईनासकाेट पार्कमा हार्दिक स्वागत लेखिएको छ। यहाँ पार्कभित्र छिरेका छौँ। यहाँ बसेर चट्ट चियाहरू खाने गरी टक्क। यहाँ पोखरी छ, आकाशे पानी कलेक्सन गर्ने अत्यन्तै राम्रो हो। र यहाँ चाहिँ माैरि पालनको लागि पनि यहाँको स्थानीय समुदायलाई आम्दानी होस् भनेर यसमा चाहिँ कम्ती नै 100 घार चाहिँ मौरीको व्यवस्था गरिदिएर त्यसलाई सुरक्षित तरिकाले गरिदिने भए चाहिँ यहाँ अति नै उपयुक्त हुने थियो। त्यो चाहिँ भविष्यमा अवश्य पनि पुरा हुनेछ। यहाँबाट चाहिँ देखिने गाउँठाउँहरूको नाउँ चाहिँ त मलाई लगभग अलि थाहा नहोला, तर हाम्रो यो तल्लोपट्टि देखिएको फाँट यो धमिली कुवा, धमिली कुवा होला सम्भवतः। यो धमिली पारीको चेपे खोला भयो। चेपे खोलाबाट चेपे खोला उता गएर मर्स्याङ्दीमा मिसिन्छ। पारीका भूभागहरूमा नि कुनै दिन पुग्नेछु मैले, त्यो माथिको भूभागहरूमा नि अवश्य नै पुग्नेछु। घुमफिर गर्दै क्रममा चाहिँ हाम्रो यो राइनस्कोटबाट हाम्रो यहाँ यस्तो सम्भावना छ कि यहाँ राइनस्कोटबाट धमिली कुवा लागि सर्ट दूरी र रमाइलो दूरी चाहिँ घुम्नको लागि यो प्याराग्लाइडिङको लागि अति नै उपयुक्त क्षेत्र हो। अति नै उपयुक्त क्षेत्र भएको कारणले गर्दा यसलाई चाहिँ हामीले सबै मिलेर चाहिँ के भन्छ प्याराग्लाइडिङलाई फोकस गर्नुपर्ने ठाउँ देखियो घुम्नका लागि। ल हेर्नु त लमजुङ हिमाल, आहा, यो के भन्छ लमजुङ हिमाल भन्न आयो, यो हिउँचुली हिमाल कति राम्रो छ, सर्लक्कै के यति राम्रो छ, यति राम्रो छ, आहा कति राम्रो छ।